का कुरा गर्छौँ, वायु के हो, वीर के हो, हैन, यो पनि हामी कुराकानी गर्छौँ। हामी प्रष्ट हुन्छौँ। जब हामीले खड्की परिवारको कुलबाट हामी प्रष्ट हुन्छौँ र हामीले यति काम गरेपछि हामीलाई 100% पनि घरमा सुख शान्ति हुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। जय जय काली, जय जय होस्।
जय जय काली,
खड्की परिवारको कुलदेवताको, पितृदेवताको वैकुण्ठमा वास रहोस्।
जय जय होस्, जय जय होस्,
नवदुर्गा देवी भगवती काली माताको हो।
जय जय होस्।
अब हामीले कुल पूजा गरौँ है त। कुललाई कसरी पूजा गर्ने अब पहिला बुझौँ, एक ध्यान भएर बुझौँ। अब लागौँ कि जब घरमा छोरा छैनन्, छोरी मान्छेले कुलको पूजा गर्न हुन्छ हुँदैन, बुहारीले कुलको पूजा गर्न हुन्छ हुँदैन, के हो त वास्तवमा? कतिपय फुल अक्षता धुप लगाएर पूजा गर्दैमा पूजा हुन्छ त? सानो यज्ञ गर्नु पनि पूजा हो, बिहान उठेर चाहिँ दियो कलशमा थालीमा पूजा गर्नु पनि पूजा हो। यज्ञ गर्नु, होम गर्नु, हवन गर्नु, तपाईँको ठुल्ठुला चाहिँ मण्डल बनाएर जस्तै यो पूजा गर्नु पनि पूजा हो। अब यहाँ तपाईँको सबै कुरा पान व्रतदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ, यो पनि पूजा हो। भोलि बिहान उठेर थालीमा सिन्दुर अक्षता धूप हालेर पूजा गर्नु पनि पूजा हो। त्यो पूजा र यो पूजामा फरक के छ त? हो भक्त सज्जनवृन्द, हामीले यही बुझ्न नै आवश्यक पर्दछ। त्यस कारणले गर्दाखेरि अब हामी कुललाई कसरी खुसी पार्ने? सर्वप्रथम घरमा छोरा मान्छे छैनन्, के गर्ने भन्दाखेरि कुलको पूजा आयो, अब छोरा मान्छे छैनन् भने के गर्ने त? अब कुललाई त पूजा गर्नै पर्यो भनेदेखि अब हामीले के गर्नु पर्यो भने जब कोहीको चाहिँ महिनामा एक दिन पूजा गर्ने हुन्छ, कोहीको कालरात्रिमा पूजा गर्ने हुन्छ, कोहीको 3 वर्षसम्म पूजा गर्ने हुन्छ, कतिपयको 5 वर्षसम्म पूजा गर्ने हुन्छ, कोहीको चण्डी पूर्णिमाको दिनमा हुन्छ, कोहीको चाहिँ उभौली पूर्णिमा हुन्छ। हो, अब हामीले जब कुलको पूजा आयो, घरमा श्रीमती छिन्, विदेशमा श्रीमान छन्, हैन, अब पूजा गर्न सक्ने बाबु पनि छैन, अथवा पूजा गर्न सक्ने पुत्र पनि छैन, पुत्री मात्रै छन् नि समस्या, विभिन्न समस्या छन्। के गर्ने त अब? सबैले कुल पूजा गरे, अब आफ्नो त घरमा कोही पनि छैनन्। हो भने अब हामीले कुरो के बुझ्न पर्यो भन्दाखेरि जब कुल पूजा आयो, अब ढुक्क हुनुहोस्, कुनै पनि धन्दा कुनै पनि मनमा शङ्का उपशङ्का लिनु परेन। जहाँ मनमा चङ्गा हुन्छ कचौरामा गङ्गा हुन्छ, मन चाहिँ हाम्रो चङ्गा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि जब हाम्रो कुलको पूजा आयो, हो अब कुलको पूजा त आयो, कुलको पूजा आइसकेपछि बिहान उठ्न पर्यो, श्रीमान घर हुनुहुन्न, श्रीमान घर नहुनेले के गर्ने, छोरा छैनन् के गर्ने, बुहारीले के गर्ने, छोरीले के गर्ने, जुठो परो के गर्ने, जुठो परो त्यही बेला दियाली परो के गर्ने, अनि जुनसुकै काम गर्दाखेरि पनि महिनावारी भयो अथवा रक्तसोला भयो के गर्ने, यी यावत कुरा म प्रश्न पार्छु, यसमा कुनै पनि दुईमा छैन। हो भने अब हामीले श्रीमान विदेश हुनुहुन्छ, अहिले त जसको पनि विदेश जानु पर्यो, पैसा कमाउनु पर्यो, घर सधैँभरि कुल पूजा गरौँ भने खाना पनि पर्यो, हैन, कुल पूजा गरेर बेलुका पेटको पनि पूजा गर्नु पर्यो, विदेश गएर पैसा पनि कमाउनु पर्यो, कुल पनि मान्नु परेको छ, कुलको पूजा नै गर्नु परेको छ, विदेश पनि जानु परेको छ। हो, अब हामीले कसरी गर्ने भन्दाखेरि सरल र सुविधा यन्त्रबाट कसरी गर्ने। अब कतिपय त गोत्रै थाहा छैन, कतिपय त कुलको नाम के हो थाहा छैन, त्यो के भएको थाहा छ? हिजो हजुबा जिजुबाले चाहिँ नसिकाएको, त्यो छोरा नातिमा त्यो संस्कार नभएको। जस्तै अब अहिले हामीले कुलका पूजा गरिरहेका छौँ, कुलको विधि के हो टक्क एउटा पानामा लेख्नु पर्यो, अनि त्यो पुजारीले अर्को बाबु नानीलाई पनि सिकाउनु पर्यो, अनि पो सनातन चल्छ त। घरलाई शुद्धता बनाउनु पर्यो। श्रीमान विदेशमा रहनुभएको छ, बाबु नानी साना छन्, अनि कुलको पूजा त गर्न पर्यो। अब कुलको त कतिपय त कुल शरीरमा आएर चाहिँ म फलानु हौ भनेर चाहिँ कुलले आएर चाहिँ यो गर त्यो गर भन्नुहुन्छ, गर्न सजिलो हुन्छ। कतिपय त कुलै आउनुहुन्न, अब कसरी गर्ने, त्यो पनि समस्या छ। हो, त्यस कारणले गर्दाखेरि जब हामी बिहान उठ्यौँ, बिहान उठिसकेपछि शुद्धतामा रहिसकेपछि घर शुद्ध रहन पर्यो। कोहीको फुल अक्षता धूप हैन, नैवेद्य, यो खिर भयो, रोटी भयो, अनि जट्टा नरिगोल भयो, योबाट पूजा गर्दछौँ। कोहीको बलि पूजा पनि गर्ने नियम हुन्छ, त्यो आफ्नो हिजो हजुरबा जिजुबाले के गरे त्यही नियम हुँदछ। तर त्यो नियमलाई हामीले कसरी अघि बढाउने र हामीले कसरी गर्ने भन्ने कुरा हामीले जान्नु पर्दछ। त्यो जान्नको लागि अति आवश्यक पर्दछ। त्यो।
सिक्नको लागि हामीले कुलको साधना गर्न पर्दछ, जस्तै अहिले हामीले गऱ्यौँ हो, यस्तै साधना गर्न पर्दछ। यो साधना गरेपछि बल्ल हामीले सिक्छौँ। अब हामीले एकपल्ट गरिसकेपछि हामीले गरिरहन पनि पर्दैन। वास्तवमा कुलले के भनेको छ भने तिमी शुद्ध हौ, पूजा गर्न कुरो ठुलो कुरो होइन, तर गल्ती नगर। पूजा गर्नु ठुलो कुरो होइन, तर मलाई गल्ती गर्यो भने, पूजा गरेरमा तिमीले मलाई गल्ती गर्यौ भने र तिमीले पूजा गरेर मलाई चाहिँ नियम पुर्याउनौ भने मलाई त गरेको अर्थहीन छ। भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि मलाई ठुलो केही गर्न पर्दैन, धन दौलत पनि देखाउन पर्दैन, तर तिमी आचरणमा रहु, शुद्धतामा रहु, आफ्नो नियममा बस, बल्ल मात्र म खुसी हुन्छु कुलले भनेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले कुलको पूजा गर्दाखेरि, पितृको पूजा गर्दाखेरि शास्त्रले पनि बताएको छ कि मध्यव्यापिनी भनेको छ। मध्यव्यापिनी भनेको 10 बजेभन्दा पछाडि पितृको पूजा गर्न पर्दछ। बिहानै एकै बिहानै पनि कुलको पूजा गर्न हुँदैन। सबैले भन्दैन कुल देवताको जय जय होस्, खड्की परिवारको कुल देवताको जय जय होस्।
जय जय होस्, जय जय होस्।
हो, अब यहाँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ बिहान पूजा गर्न पनि हुँदैन, किनकि नित्य पूजा त बिहान उदाउँदा सूर्य उदाउनुभन्दा पहिला गर्न पाइयो, तर 3 वर्षको पूजा अथवा हामीले चाहिँ जुन कुलको सिस्टमको पूजालाई चाहिँ बिहानै पनि नगर्नु, घर शुद्धता राख्न पर्यो। श्रीमान विदेशमा छन् अनि हामीले शुद्धतामा राखेपछि दाजुभाइको नियम के छ त्यो सबै एउटा चाहिँ चोखो ठाउँमा राख्नु पर्यो। फुल, अक्षता, धुप, नरिवल, जौतिल होइन, कुलका नियमका कुराहरू के के छन् त्यसलाई राख्नु पर्यो। राखिसकेपछि अनि हामी कुलको मण्डलमा जान पर्यो। अब कुलको मण्डलभित्र छोरी मान्छे पस्न हुन्छ कि हुँदैन, बुहारी पस्न हुन्छ कि हुँदैन, के छोरा मात्रै मान्छेले मात्रै गर्ने हो? तर वास्तवमा कुलको पूजा बुहारीले गर्नुहुन्छ, कुलको पूजा बुहारीले गर्नुहुन्छ। तर कतिपय त कुलले के भन्छन् भने मलाई सबैभन्दा मनपर्ने जेठो छोरो, फेरि जेठो छोरो कुलले मन पराए माइलो साइलो अन्तरे लखन्तरे कान्छो मन पनि त होइन। तर कुलका पनि त्यहाँभित्र नियम छन् होइन, त्यो नियमलाई पालन गर्नु पर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ जेठो छोरो भनेको के हो भने कुलको जेठो छोरो चाहिँ भइसकेपछि कुलको कुरामा चाहिँ अघि बढ्न पर्दछ। हाम्रो घरमा पनि त हाम्रो विभिन्न ठाउँमा जाँदाखेरि पनि बुझ्नुहोस्, सबभन्दा ठुलो त्यो बडाबा, ठुलो बुबा, हजुरबालाई कुलको नियम थाहा हुन्छ, अनि त्यही हजुरबाले पूजापाठ गर्नुहुन्छ, अनि हामीले सिक्दै आउँछौँ। अब घरमा श्रीमती छिन्, बुढो विदेश छ, भित्र पस्न दिने कि नदिने श्रीमतीलाई भन्दाखेरि यदि घरमा श्रीमती छ भने पनि कुल पूजा गर्न हुन्छ, कुलको मण्डलभित्र पस्न पनि हुन्छ। तर कुरो के बुझौँ भने कुलको मण्डलभित्र पनि पस्न हुन्छ, बिहा नगरेको छोरी मान्छेलाई चाहिँ सकभर नपस्नु भनेको छ। किन भन्दाखेरि भोलि बिहा गरिसकेपछि थर चेन हुन्छ, छोरी मान्छेको थर हुँदैन छन् नि कुरा यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ जब बिहे गरेर ल्याइसकेको श्रीमतीले कुलको पूजा गर्न हुन्छ, तर सबभन्दा ठुलो जेठो छोराले कुलको नियम हुन्छ, कुलको नियममा गएर पूजापाठ गर्न पर्यो, कपाल काट्नु पर्यो, शुद्ध रहन पर्यो, सेतो कपडा रहन पर्यो। प्राकृतिकको चिन्ह हो कि जुन सेतो कपडा चाहिँ हामीले लगायौँ भने शुद्धता भन्ने जनाउँछ। हामी जे कामका लागि पनि सेतो कपडा लाउँदछौँ, किनकि त्यो सेतो कपडा लगायो भने शुद्धता रहन्छ। अपरेसन गर्ने बेलामा डाक्टरले कस्तो कपडा लाउनुहुन्छ भन्दाखेरि हरियो लाउनुहुन्छ। हो, यसका पनि नियम छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जब हामीले कुलको पूजा गऱ्यौँ, कुलको पूजा गरिसकेपछि श्रीमती घरमा छिन् अथवा भने अब कुलको पूजामा जान पर्यो। कुलको पूजामा गइसकेपछि के गर्न पर्यो भन्दाखेरि जब त्यहाँका नियम छन्, घरको जेठो बाठो मान्छे छ, बुबा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, त्यहाँ गएर हामीले पूजापाठ गर्नु पर्यो। पूजापाठ गर्ने, तर छोरी मान्छे भित्र नपस्ने, बुहारी जान पाइयो। तर जुन कुल पूजाको नियम छ, जुन कुल पूजाको रेखी हुन्छ, जुन कुल पूजाको चाहिँ त्यहाँ एउटा निश्चित ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ गएर पस्न पाइएन। किन पाइएन त? आखिर बुहारी हो होइन। त्योबाट जन्मेका सन्तान चाहिँ बाबु त्यहाँ जान हुने, म त जान नहुने, कारण के हो भन्दाखेरि, जान नहुने होइन, महिलाबाट नै सृष्टि चलेको छ। महिला भनेको एउटा धरती, जुन धरतीलाई हामीले जति बेला पनि टेकेर हिँड्छौँ। महिला भन भने हामी कहाँबाट उत्पन्न भयौँ होइन? महिलालाई हामीले सम्मान गर्नुपर्छ। हाम्रा लागि चाहिँ भगवान ईश्वर हुन्। जुन घरमा महिलाको चाहिँ बास हुँदैन, जुन घरमा महिलालाई राम्रो हुँदैन, जुन घरमा महिलाको संस्कार हुँदैन, त्यो घरमा सधैँ दुःख हुन्छ। यी विभिन्न कुरा छन् नि। त्यस कारणले गर्दाखेरि जब हामी कुलको पूजा गर्न गयौँ, कुलको पूजा गर्न गइसकेपछि छोरी मान्छेले गएर कुलको पूजा गर्न हुँदैन, भोलि अर्काको घरमा जानुपर्छ, गोत्र चेन्ज हुन्छ, बुहारीले कुलभित्रको कुलको मण्डलभित्र पस्न पाइयो। तर आफ्नो तरिकाका नियम छन्, हो त्यो नियममा चाहिँ बाँधिनु पर्यो, होइन? त्यो नियममा बाँधिनु पर्यो नि, किनकि यहाँ सबैले सुन्नुभएको छ, त्यो नै एउटा नियम हो। बजाउनेले बजाइरहनु भएको छ, सबैको आफ्नो काम छ। कलाकार मित्रहरूको मेरो छुट्टै काम छ। म यो यन्त्रध्वनिमा बोलिरहेको छु, यो पानीबाट उत्पन्न भएको छ, त्यहाँबाट तार छ, खम्बा छ, लाइन भयो, यी सबै सामान जोड्न पर्यो, बल्ल मात्रै बज्छ। यी सबैका नियम छन्, त्यो नियमभित्र हामी पनि बाँधिनु पर्यो। म जेठी बुहारी भएँ भन्दैमा कुल घरभित्र गएर जे पाए त्यही गर्न पाइएन। हो, जब कुलको सामान पूजा सामान लाने, कुल घरमा लिएर जाने, अनि त्यहाँको अग्रज अथवा कुलको पुजारी एउटा छुट्याएको हुन्छ, त्यो कुलको पुजारीलाई लगेर दिने। त्यो पुजारीलाई दिएपछि मेरो काम सिद्ध होस्, तर मेरो घरमा श्रीमान हुनुहुन्न, म यस्तो कारणमा छु, हे कुल देवता मैले गरेको काम रक्षा होस्, आँटी चिताएको कुरा पुगुन्, गल्ती भएमा माफ गरिदिनुहोस् भनेर चाहिँ कुललाई हामीले प्रार्थना गऱ्यौँ भने, बाहिरै बसेर फुलको थुङ्गो चढाइदियौँ भने कुल खुसी हुन्छन्। अब श्रीमान विदेश हुँदाखेरि पनि घरमा श्रीमतीले कुलको पूजा गर्न सकिन्, कुल देवताको।
जन्मनु मर्नु मानवको चोला ईश्वरको लीला हो।
जय श्री राधे।
जन्मनु मर्नु मानवको चोला ईश्वरको लीला हो। चौरासीबाट घुमेर आयो मानव जीवन यो। चौरासीबाट घुमेर आयो मानव जीवन यो। शरीर यो मरेर गए जाला, हे आत्मा कहिले मरेर जाँदैन। शरीर यो मरेर गए जाला, हे आत्मा कहिले मरेर जाँदैन। धन र दौलत बन्धु सभा सब संसार नाता हो। धन र दौलत बन्धु सभा सब संसार नाता हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो। घरबार छुटेर गए जाला, कहिले छुटेर जाँदैन। सागर बरु सुकेर गए जाला, हे राम रस कहिले सुकेर जाँदैन। हे भक्ति कहिले मरेर जाँदैन, हे आत्मा कहिले मरेर जाँदैन, हे सत्य कर्म छुटेर जाँदैन।
कुल देवतालाई कसरी साधना गर्ने त, हैन? किन हाम्रो घरमा कुल देवताको पूजा गर्दा राम्रो भएन? पहिला पनि अब हामीले यहाँ जुन खड्की परिवारको पूजा भेट्नुभन्दा पहिला हाम्रो जुन कमल खड्की हैन, उनी भगवती गुरु कालीको चाहिँ शक्तिबाट हाम्रो भेट भयो। त्योभन्दा पहिला चाहिँ यहाँ हुनुहुन्छ बुबा, धेरै समस्या, त्यहाँबाट गएर नानी छोरी, अस्ति हामीले भर्खर धादिङमा गएर पूजा गऱ्यौँ गङ्गा, विभिन्न समस्या थियो। त्यो समस्या हामीलाई हल हुँदै गयो। अनि के भयो, मनमा खुसी उमङ्ग भयो। अनि हामी के गर्न लाग्यौँ फेरि आज कुलको पूजा गर्न लाग्यौँ। हो, यो हो नि त शक्ति, यही छ भगवानको शक्ति। अनि हामीले गर्न पर्यो भक्ति। त्यस कारणले गर्दाखेरि अब हामीले कुलको पूजा गर्ने क्रम कसरी गर्ने, यो सबै कुरा म प्रश्न पार्छु। नबुझेमा फेरि जस्तै सुकै प्रश्न पनि सोध्न सक्नुहुन्छ, तर 3 दिनसम्म पनि हामीले सुनेर पनि फेरि त्यसलाई लागू गर्न सकेन भने चाहिँ काम छैन। त्यस कारणले गर्दाखेरि एक ध्यान एक मन भएर सुन्नु पर्यो, कसरी कुलको घरमा बास हुन्छ, कसरी लक्ष्मीको बास हुन्छ, कसरी धनको घरमा सह हुन्छ, कसरी चाहिँ ती जासु शत्रु ढल्न सक्छन्, कसरी चाहिँ शत्रु लाए भने पनि त्यो ज्ञान लाग्न सक्दैन। छ नि नियम छ त्यसको, त्यसलाई पालना गर्न सक्नु पर्यो। तान्त्रिक विधिहरू छन्, त्यसलाई पहिला हामीले प्रयोग गरौँ। ती नराम्रा चिजलाई हामीले कसरी हटाउने त्यो पनि हामीले सिकौँ। बल्ल त्यसलाई हामीले प्रयोगमा ल्यायौँ भने घरमा सुख शान्ति समृद्धि हुन्छ, यसमा कुनै पनि दुई मत छैन। अब जब कुलको पूजा हामीले गरिरहेका छौँ, कुलको पूजा हामीले गरिरहिसकेपछि के गर्न पर्यो त भन्दाखेरि, जब कुलको पूजा गरिरहेका छौँ, छोरी मान्छेले चाहिँ गर्न भएन, बुहारीले कुलको पूजा गऱ्यौँ र भित्र गुरुदेव अथवा त्यहाँको जुन पुरानो मान्छे हुनुहुन्छ, जुन चाहिँ अब अग्रज हुनुहुन्छ, उहाँलाई हामीले लगेर सामान दियौँ, घर शुद्ध बनाउने लिपगस गऱ्यौँ, अनि दियो बाल्यौँ। अनि हामी शुद्धतामा त्यो जुन नियम छ त्यो नियम यदि बुहारी मान्छेले पुरा गरेन भने श्रीमानको पनि आवश्यक पर्दैन। विदेशमा भएको श्रीमानलाई पनि सुख शान्ति हुन्छ, घरमा कुलको बास रहन्छ, वैकुण्ठमा पितृको बास रहन्छ, कुल देवताको जय जय हो। अब कुललाई घरमा कसरी राख्ने अथवा आफ्नो शिरमा कसरी राख्ने, पितृको वैकुण्ठमा बास कसरी गराउने, त्यो तपाईँकै हातमा छ, तपाईँकै हातमा छ, अनि तपाईँहरूले नै गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा रह्यो। हो, त्यसका लागि हामीले के गरेका छौँ, दियो बालेका छौँ। कुलको नाममा छुट्टै दियो बलिरहेको छ, पितृको नाममा बलिरहेको छ, गुरुमुखी भगवती कालीको नाममा बलिरहेको छ। हो, यो हो नि त साधना। अब हामीले 3 दिनसम्म यसलाई बाल्छौँ, 3 दिन हामीले कसरी विसर्जन गर्छौँ, भरे बेलुका फेरि हाम्रो तान्त्रिक विधिबाट कार्य सुरु हुन्छ। त्यहाँ विभिन्न समस्याका समाधान हुन्छन्। अपरेसनभन्दा बाहेक तपाईँको जो रामेछाप कल्याणकारी सङ्घमा आबद्ध छ, जसले जय होस् टिभी हेर्छ, त्यो 100% ठिक भयो। यसमा मैले कुनै पनि दुईमा छैन कि 100% रामेछाप कल्याणकारी सङ्घको छुट्टै आनन्द छ। यस कारणले गर्दाखेरि जब हामी अब के बुझ्न पर्यो त भन्दाखेरि, विदेशमा श्रीमान हुनुभएको छ, अब श्रीमतीले गएर पूजापाठ गर्दा पनि हुँदो रहेछ नि, भयो नि त भयो, सामान लाने बुझिहाल्नुभयो, सामान लाने छोडिदिने, कुलको नियम गर्ने, 3 दिन अघिदेखि शुद्धता रहने, माछा मासु नखाने, यदि तपाईँको शुद्धतामा रहने, घरमा चाहिँ तपाईँको जुठो गर्न नदिने, बाबु नानीलाई पनि राम्रोसँग खान दिने, खान दिइहालेपछि घरमा एकदम सफा गर्ने, बेलुका घरमा तपाईँको चाहिँ बत्ती बल्न पर्यो, बिहान घरमा चाहिँ तपाईँको नित्य पूजा हुनु पर्यो, घरमा दियो बल्नु पर्यो, बल्ल घरमा कुलको बास हुन्छ भने अब हामीले किन यसरी आज यसरी बस्नु पर्यो त भन्दाखेरि कुलको राम्रो होस्, कुलको चाहिँ घरमा बास होस्। जब तपाईँको घरमा कुलको यदि बास छ भने जसले सुकै जे लगाए पनि लाग्दैन, त्यसमा दुई मत छैन। तपाईँको घरमा कुलको बास छ भने घरमा कहिले पनि केहीको कमी हुँदैन, यसमा त पनि दुई मत छैन। सुन्नुहोस्, जब घरमा कुलकै बास छैन, जतिसुकै जान्ने लगाउनुहोस्, जतिसुकै गुरुदेव लगाउनुहोस्, जतिसुकै तान्त्रिक लगाउनुहोस्, जतिसुकै ज्योतिष लगाउनुहोस्, जतिसुकै डाक्टर देखाउनुहोस्, तपाईँको कार्य सफल हुँदैन। सबभन्दा ठुलो त को रहेछ त भन्दाखेरि कुलै रहेछ नि त। र वास्तवमा बुझ्न पनि कुललाई पर्ने रहेछ। कुलको महत्त्व जति कुरा गरे पनि कुलको महत्त्व सकिँदैन। हामी त भोलि यो धरतीलाई छोडेर जान्छौँ। बुबा जानुभयो, हजुबा जानुभयो, जिजुबा जानुभयो, कुप्री हजुबा जानुभयो, तर कुल कहिले पनि गएका छैनन्। वास्तवमा कुल भनेको वंश हो र वंशको सम्बन्ध कुलसँग हुन्छ र हामी नै हौँ कुल भनेका, तर हामीले कुललाई खुसी पारेपछि कुलले पनि हामीलाई खुसी पार्छन्। भनेपछि कुरो केमा बुझ्न पर्यो त भन्दाखेरि अहिले हामीले 11 बजे खाने खाना 2 बजे खायौँ भने के हुन्छ? रिस उठ्छ। त्यो पकाउने मान्छेलाई हानिदिन मन लाग्छ, टोक्न मन लाग्छ, खाना किन ढिलो भयो, मलाई अघि नै भोक लागिसक्यो। कुललाई पनि भएको त्यही हो नि त। वास्तवमा उसको खाने बेलामा त खान दिनु पर्यो नि। मलाई सन्चो भएन, अगति परेर मरेका छन्, यसको प्रशंसा भोलि आउँछ। जब अगति परेर मरेका छन् अनि घरमा खान दिँदैनन्, वंशभन्दा बाहिर जान दियो भने तपाईँको जान पाइँदैन। अब कहाँ जानु पर्यो त भन्दा वंशमै घुम्न पर्यो। घुम्दाखेरि भनेर त खाना दिँदैनन्, अनि के गर्नु पर्यो? दुःख दिनु पर्यो। दुःख दिएपछि के भयो? धनको क्षति भयो, तहस नहस भयो। भनेदेखि सबभन्दा ठुलो शास्त्रले पनि बताएको कुरा हो कि कुल महत्त्वपूर्ण छन्। कुललाई हामीले कहिले पनि भुल्न हुँदैन, चाहे अहिले रोडपति हौँ, चाहे भोलि राजा हौँ, चाहे मन्त्री हौँ। हे कुलदेवता, मैले गरेको काम सक्षम रहोस्। वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, गुरुमुखी भगवती कालीको, सत्यवादी गुरु बलभद्र थानीको, गुरु जवान सिंह थानीको, सत्यवादी गुरु सैन्धो थानीको, सम्पूर्ण 33 कोटी देवी देवताको, खड्की परिवार कुलदेवताको हो।
जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्।
अब हामीले यहाँ के कुरो बुझ्यौँ भने जुनसुकै धन दौलत सम्पत्ति जे भए तापनि कुलदेवता नै ठुला रहेछन्। यो कुरो हामीले बुझ्न पर्ने छ र कुलदेवता भन्दा ठुलो अरू केही पनि छैनन्। त्यस कारणले गर्दाखेरि हामीले सदा सर्वदा कुललाई मान्नु पर्दछ। जब अब आज हामीले बालेको दियो 3 दिनसम्म निम्नु भएन, त्यहाँ तेल हेरिरहनु पर्यो, बर्तन हेरिरहनु पर्यो, कुनै पनि जनावरबाट जोगाउनु पर्यो, कुनै पनि नराम्रो चिजबाट जोगाउनु पर्यो, त्यसको पनि नियम छ। बत्ती बालिसकेपछि त्यसलाई तेल हेर्नु पर्यो, सलेदो हेर्नु पर्यो, त्यो हेर्न सकेन भने निप्छ। दोष कसको हो भन्दाखेरि कुलको होइन, हाम्रो हो। दियो बाल्छौँ, कतिपय ठाउँमा म देख्छु दियो बालेको छ, दियो हेर्न नहुने छ। अनि जब दियो मर्छ, ओहो अब मेरो क्षति भयो, हानि भयो, बर्बाद भयो। बर्बाद हुनुभन्दा पहिला त दियोलाई सफा गर्नु पर्यो, तेल थप्न पर्यो, सलेदो फेर्नु पर्यो, होइन? बल्ल अनि घरमा राम्रो हुन्छ। दियो बालिसकेपछि हेर्दै नहेर्ने, त्यसको कुनै पनि सरसफाइ गरेन भने कुनै पनि त्यसको मान्यता छैन। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्न पर्यो भने जब कुलको महत्त्व छुट्टै छ, कुलको चाहिँ हामीले कुराकानी गरिरहेका छौँ भने खड्की परिवारलाई अब कुल देवताको कसरी उद्धार गर्ने, के कुल देवताको उद्धार हुन्छ र? कतिपयले भनेको सुन्छु म, के कुलको उद्धारै हुँदैन, जतिसुकै गरे पनि जे गरे पनि हुँदैन, के उद्धार हुन्छ? कुलको पनि उद्धार कहीँ हुन्छ? हो, हामीले त्यस्तै त्यस्तै शब्द बोल्नाले पनि ठुलो क्षति भोग्नु पर्दछ। भने जब अब हामीले कुलको उद्धार किन हुँदैन? दियो बालेपछि दियो बल्छ, मान्छेले बालेको हो। हामीले स्विच अफ गरिदियौँ भने अहिले बत्ती अफ हुन्छ, अन गरिदियौँ भने अन हुन्छ, त्यो मान्छेको हातमा रह्यो। भनेदेखि मान्छे नैले सर्वश्रेष्ठ कि मान्छेले गरेका काम सबै सक्षम हुन्छन्, तर कुन कामलाई कति बेर गर्ने, कुन कामलाई कति बेर गर्ने। बिहान उठ्ने बित्तिकै पानी खाने, त्यहाँपछि चिया खाने, एकैछिनपछि नास्ता गर्ने, अनि आफ्नो काम गर्ने, त्योभन्दा पछि 10-11 बजे खाना खाने, अब 2 बजेपछि फेरि खाजा खाने बेला भयो, आज त सबै भोकै हुनुहुन्छ। यो हो नि त नियम। अब खड्की परिवारको कुल देवता उदाहरण छ, यहाँ तपाईँको सबै यहाँ कोइराला बोहरा सबै भोकै छन्। वास्तवमा यो हो कि कुलको साधना हो। त्यस कारणले गर्दाखेरि हामीलाई कहिले पनि केहीको पनि कमी हुँदैन।
भनेको छ यहाँ कुलले। जब तपाईले के बुझ्न पर्यो भने जसले चाहिँ तपाईको कुलको उद्धार गर्दछ, जसले कुलको पूजा गर्छ, त्यो गर्ने मान्छे पनि एक भक्ति रहन पर्यो। जो पूजेवर गुरुदेव भएर ब्यासमा बसेको छ उसले पनि स्पष्ट बताउनु पर्यो। यसको भागीदारी भनेको दुई पक्ष हुन्छ, जस्तै पूजेवर गुरुदेव र आयोजक। आयोजकले भनेका कुराहरू पनि गुरुले मान्नु पर्यो, अनि गुरुले भनेका कुराहरू पनि आयोजकले मान्नु पर्यो। गुरु पनि शुद्ध रहन पर्यो, हैन? त्यहाँबाट गएर चाहिँ खानेकुरा खान पनि चोखो खानेकुरा खान पर्यो, शुद्ध रहन पर्यो, ब्रह्मचार्यमा रहन पर्यो, तब कुलदेवता खुसी हुन्छन्, तब हाम्रो सन्तानमा लाभ हुन्छ, तब हाम्रो बच्चामा उन्नति प्रगति हुन्छ, विद्यामा हासिल हुन्छ, घरमा लक्ष्मीको वास हुन्छ, देश विदेश अमेरिका अस्ट्रेलिया गएका छौँ, राम्रो काम हुन्छ, गाडी घोडामा पनि तपाईँको राम्रो उत्पत्ति हुन्छ। हो, त्यस कारणले गर्दाखेरि कुललाई चिन्नु जरुरी छ। कुलको छुट्टै महत्त्व छ र कुललाई चाहिँ एकदम हामीले मान्नु पर्दछ। जतिसुकै जे भए पनि कुलभन्दा ठुलो यो संसारमा केही पनि छैन। कुलको कुराकानी गरिरहेका छौँ भने जब कुलले हामीलाई शान्ति दिन्छन्, सुख शान्ति समृद्धि हुन्छ, उन्नति र प्रगति हुन्छ, कुलभन्दा माथिको केही पनि छैन। कुल रिसाए भने गुरुबाट पनि केही हुँदैन, ज्योतिषबाट पनि केही हुँदैन, तान्त्रिकबाट पनि केही हुँदैन, डक्टरबाट पनि केही हुँदैन। मैले भनिसकेँ, किनकि हजुरहरूले त भोग्नु भएको छ, थाहा छ, हैन? जो मान्छे दुःख परेको छैन त्यो मान्छे रामेछाप कल्याणकारी सङ्घमा आउँदै आउँदैन, एकपल्ट जय जय भनिदिनु।
जय जय होस्।
हो, यो यस्तो हो कि दुःख कष्ट परेको ठाउँलाई बिसाउने चौतरी हो। भनेपछि कुलका बारेमा अनि मैले कतिसम्म तान्त्रिक काम गर्छु, कतिसम्म सक्षम हुन्छ, त्यो हजुरहरूलाई थाहा छ, हैन? मैले भनिरहनु पर्दैन। तर अब हामीले सरल र यन्त्र र सुविधा यन्त्रबाट कुलका पूजा गर्नुपर्दछ भनेपछि अब खड्की परिवारमा घरमा सुख शान्ति छैन, अब के गर्ने? नसा सम्बन्धी रोग लागेको छ, उतापट्टि गएर हड्डी खिएको छ, हैन, सुगर छ, फेरि भोलिबाट यहाँ कुल पूजा गरेर 3 दिनसम्म साधना गरेर सुगर भाग्ने चाहिँ होइन नि फेरि। तर कुल के हो भन्दाखेरि सुगरको पाटो के हो, कुललाई गर्न पर्ने कुरा के हो, त्यो चाहिँ बुझ्न पर्यो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि जब खड्की परिवारमा किन दुःख भयो, हस्पिटल जाँदाखेरि पनि ठिक भएन, अब तान्त्रिकपट्टि आउँदाखेरि ठिक भयो, के यो तान्त्रिक सत्य हो कि होइन? तर कलियुगका भगवान भनेका डाक्टर पनि हुन्, उहाँलाई हामीले नराम्रो चाहिँ भनेको होइन, तर वास्तविक कुरो डाक्टरले गर्ने के हो? अपरेसन गर्न पर्ने छ, तान्त्रिकको काम छैन। भित्र जन्डिस भयो, तान्त्रिकको काम छैन। चाहियो डाक्टर, टाउको फुटो डाक्टर चाहियो, लागु लगन लाग्यो तान्त्रिक चाहियो, चिना हेर्न पर्यो ज्योतिष चाहियो, बिहा गर्न पर्यो ज्योतिष चाहियो। अहिले त कतिपयले ज्योतिषै हेर्नै बिर्सिसके। कति बेला सम्झिन्छन् थाहा छ हजुरहरूलाई, बिहे गर्ने बेलामा सबैलाई त्यो आफ्नो धुन हुन्छ, मतलब छैन। जब बिहे गरेर 6 महिनापछि वर्ष दिनमा डिभोर्स हुन्छ, अब चाहियो ज्योतिष, अब चाहियो तान्त्रिक, ल्याउनु पर्यो फोटो, तन्त्र मन्त्र यन्त्र लगाउनु पर्यो। त्यही कुरालाई बिहे गर्नुभन्दा पहिला अलिकति सोचेर, चिना हेराएर, केटाकेटीको चाहिँ लग्न कुण्ड हेरेर, होइन, जन्म कुण्डली हेराएर, गुण हेराएर, गुण भनेको स्वभाव हो, स्वभाव हेराएर केटाकेटीको चाहिँ मिल्छ मिल्दैन, ग्रहले के भन्छ, गोचर के छन्, यी सबै कुरालाई बुझेको भएदेखि एकदम राम्रो हुन्थ्यो। अब हामीलाई बिहे गर्न हतार भयो, अनि बिहे गर्न हतार भइसकेपछि पछि गएर पछुताउनु पर्यो, हतार हतारमा बिहे भएपछि पछि फुर्सदमा गएर पछुताउनु पर्यो। त्यो हामीले नगरौँ भन्ने भनाइ हाम्रो हो। हुनुभन्दा पहिला होसियार हुनु त भइहाल्यो, सक्यो, त्यहाँ अब सम्भव छैन। कुनै पनि कुरा ठोकिन्छ अथवा कुनै पनि कुरा फुट्छ भने त्यो कुरालाई पहिला हामीले यो फुट्छ भनेर जान्नु पर्दछ, अनि मात्रै त्यो कुराको सदुपयोग हुन्छ। त्यस कारणले गर्दाखेरि अब वास्तविक कुरो के हो, हैन, वास्तविक कुरो के हो भन्दाखेरि अब हामीले कुलको पूजा गरिरहेका छौँ, अहिले कुलको स्थापना गरिरहेका छौँ, तान्त्रिक विधिबाट सबै कुरा गरिरहेका छौँ भनेदेखि दियो, कलश, गणेश पूजा, हैन, तपाईँका चाहिँ सबै कुरा जागरण गरिरहेका छौँ। भक्तिमय सङ्गीतबाट चाहिँ हामीले आनन्द पनि लिइरहेका छौँ। किन भन्दाखेरि शरीर हो, अब हामी भोकभोकै बसेका छौँ, एकछिन आनन्द पनि लिन पर्यो, भगवानको नाम पनि लिन पर्यो, भगवानको भक्त पनि बन्न पर्यो, यी सबै कुरालाई पालना गर्न पर्यो। भन्दाखेरि खड्की परिवारको कुल देवताको किन उद्धार भएन, किन कुल देवताको चाहिँ घरमा बास भएन? अब बास होस् भन्नका निमित्त यो काम गऱ्यौँ। तान्त्रिक विधिबाट त्यो सक्षम नभए त पक्कै पनि कार्यक्रम गरेन होला। भन्दाखेरि वास्तवमा कुरो बुझ्न जरुरी छ। कुरो बुझिसकेपछि केही पनि गाह्रो छैन। कुलको नाममा दियो बाल्छौँ, तुलसीको मठमा दियो बाल्छौँ भरे सबैले आफ्नो घरमा। अनि हाम्रो कुलको पूजा गर्ने ठाउँमा दियो बाल्छौँ, फुलबारीमा दियो बाल्छौँ, त्यहाँबाट गएर छठमा उच्च ठाउँमा पनि दियो बाल्दछौँ भरे सन्ध्यकालमा। आजबाट हामी 3 दिनसम्म दियो बाल्छौँ, अँधेरो कुनामा पनि बत्ती बालिदिन्छौँ। किन त भन्दाखेरि कुलको बास रहोस्, नराम्रा कुराहरू भागेर जाउन्, कुलसँग अगति परेको, अलन्तरमा परेको, बिचैमा मरेको, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा झुन्डेर मरेको, डरेर मरेका, बगी मरेका, अलन्तरमा परेका, उमेरै नपुगिकन मरेका, यी विभिन्न कुराको घरमा शान्ति होस्, सुख शान्ति समृद्धि होस् भन्नका निमित्त हामी एक भक्ति बसिसक्यौँ। अब हाम्रो घरमा अवश्य पनि सक्षम रहन्छ र हामीले 3 दिनको अवधिभित्रमा कुलको पूजा कसरी गर्ने हामी प्रष्ट पनि हुन्छौँ। खड्की परिवारको कुलको पूजा यसरी गर्ने, खड्का परिवारको छुट्टै छ, चौलागाईको छुट्टै छ, बोहराको छुट्टै छ, कोइरालाको छुट्टै छ, हैन? त्यो आफआफ्नो जातिको पौडेलको छुट्टै छ, सुवेदीको छुट्टै छ। यी आफआफ्ना सबैका नियम छन्। हामी जुन कुल छन् त्यही कुल अनुसारको कुराकानी गर्छौँ, तर आज हामी खड्की परिवारको कुलको कुराकानी गर्छौँ। खड्का खड्की, खड्काको आदि 12 मस्त कुल हुन्छन् भनेदेखि खड्कीको पनि त्यही अनुसारको चाहिँ कुलको पूजा गर्न पर्यो। वास्तवमा एउटा कलश, एउटा चम्म र एउटै घन्टाबाट कुल खुसी हुन्छन्। शङ्ख घन्टा, एउटा कलश अनि एउटा शङ्खबाट कुल खुसी हुन्छन्। जय कुल देवताको हो, खड्की परिवार कुल देवताको।
जय जय होस्, जय जय होस्।
अहिले एउटा भक्तिमय सङ्गीत भजन।
श्रीमन्नारायण नारायण नारायण, भजबन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजबन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजबन नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजबन नारायण नारायण नारायण, कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम।
जय होस् राधा कृष्ण भगवानको हो, सत्य गुरु भगवती कालीको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको, आजको आनन्दको, 33 कोटी देवी देवताको हो।
जय जय होस्, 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 जय जय होस्।
अब हामी के गर्छौँ त भन्दाखेरि विशेष गरेर आज सबैको घरमा दियो बाल्छौँ, ती बाबु नानीलाई पनि माछा र मासु खान दिँदैनौँ, शुद्धतामा रहन्छौँ। अब कुलको कुरा हामीले गरिरहेका छौँ, कुल खुसी पार्नका निमित्त यो सबै साधना गरिरहेका छौँ, होइन? कुलको पूजा हामीले गरिरहेका छौँ, कुलको साधना गरिरहेका छौँ। अब एकछिनपछि हामी आरती गर्छौँ। भरे हामी घर गइसकेपछि शुद्धतामा रहन्छौँ। साँझ परो ठ्याक्कै भरे बेलुका 7 बजे घरको चारै दिशामा सानसानो दियो छन्, त्यो दियो भएन भने हामीले तामाका नभए पनि माटोको ल्याउँछौँ। माटोको ल्याएर थोथोरै तेल हाल्छौँ, धेरै बालिरहनु पनि पर्दैन तुलसीको मठमा, किनकि हामीले तुलसी रोपिसकेका छौँ। साउन महिना छ, भगवान् शिवको महिना, अब हामीले तुलसी नरोपे पनि चोखो फुलबारीमा लगेर चाहिँ बत्ती बाल्छौँ, त्यो पनि नभए छठमा लगेर बाल्छौँ हैन। घरका चारै कुनामा हामीले चाहिँ दियो बारे बाल्नु पर्दछ। किन भन्दाखेरि हामी त कुलको साधनमा छौँ। जेसुकै घरमा बितोस्, जेसुकै होस्, जे काम होस्, हामी एक मन र एक चित्तले बस्नु पर्दछ। मैले अघि नै भनिसकेँ, दोमन गऱ्यो भने त्यो कार्य सफल हुँदैन। अहिले हामी कुलको पूजामा बसेका छौँ, घर नातिले के गर्यो कि, बुहारी के कता गइन् कि, अनि छोराले के गर्यो कि भन्ने मनमा सोच्यो भने कुलको उद्धार पक्कै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी एक मन र एक चित्त एक ध्यान हुन पर्यो। अनि जब हाम्रो घरमा सुख शान्ति समृद्धि हुन्छ, जब कुल देवताको खुसी हुन्छन्, जब भरे घर गइसकेपछि घरमा ती कलशमा नित्य पूजा गर्ने ठाउँमा चोखो जल राख्दछौँ हैन। बिहानको जल हामीले चाहिँ चोखो ठाउँमा लगेर चाहिँ सेलाइदिन्छौँ, फेरि चोखो धाराको पानी थाप्छौँ। जो आमा दिदी बहिनी रक्तसोला हुनुभएको छ भने घरमा प्रवेश गर्दैनौँ, बाहिरै बस्छौँ। अलिकति चाहिँ घर बाहिर भन्दा पनि हामीले चोखो ठाउँमा चाहिँ कुलको चाहिँ लसपस नहुने ठाउँमा बस्दछौँ। जब घरको मूल मान्छे गार्जियनले चाहिँ कुलको पूजा गर्दछौँ, अन्तिम दिन हामीले के गर्न पर्दछ त्यो पनि म बताउँछु। घरमा के स्थापना गर्ने त्यो पनि बताउँछु। अब भरे चाहिँ गएर के गर्नु पर्यो भन्दाखेरि साँझमा यदि कि 7 बजेदेखि 7:10-15 सम्ममा हामीले दियो बाल्न पर्यो। जति खड्की परिवार सबैले पसल छ भने पसलमा पनि बालिदिने, बलिरहन परेन, झुल्क्याइदिने। हे कुलदेवता मेरो मनको इच्छा सक्षम होस्, दियो छैन तामाको, माटाको पालामा बालिदिने, माटाको पाला पनि किन्न सम्भव भएन, मोमबत्ती ल्याएर बालिदिने हैन। छ नि सजिलो उपाय। मोमबत्ती पनि छैन, असहज भयो, के गर्ने गुरुदेव भन्नु होला, फेरि अगरबत्ती बालिदिने। अगरबत्ती बालिसकेपछि पूर्व अथवा उत्तर कोणमा राखिदिने, अथवा मन्दिर छ भने हामीले चाहिँ सधैँ पुज्ने गरेको मन्दिरमा भरे 11वटा धुप अथवा 9वटा धुप बालिदिने। हे गुरु भगवती काली, हजुरलाई हामीले साँची राखेर हाम्रो कुलको उद्धार होस् भनेर चाहिँ गरेका छौँ भन्ने। जगत जननी संसारको धनी भगवती काली, कालीको लीला, कालीकै महिमा अपार छ। जसले भगवती कालीको नाम लिन्छ ऊ कहिले पनि धनमा कमी हुँदैन, कहिले पनि रोगबाट ऊ मुक्त हुँदछ। त्यस कारणले गर्दाखेरि हे भगवती काली, कुललाई पनि गुरु चाहिँदछ, कुललाई पनि साथी चाहिँदछ, कुललाई पनि साथ चाहिँदछ भने जस्तै आजबाट खड्की परिवारका गुरु को हुन् त भन्दाखेरि भगवती काली, भगवती काली माता को हो, सत्यवादी भगवती काली माता को हो, खड्की परिवार कुलदेवता को हो।
जय जय होस्, जय जय होस्, जय जय होस्,
अब हामीले आजबाट भगवती कालीलाई स्थापना गर्यौँ। अब गुरुको महत्त्व ठुलो छ, गुरु कहिले पनि भुल्न हुँदैन, घरमा सुख शान्ति हुँदछ। त्यस कारणले गर्दाखेरि अब के भन्ने भने हे भगवती काली, हाम्रो घरमा शान्ति होस्, हाम्रो कुलदेवताले रक्षा गरून्, हाम्रो कल्याण होस् भनेर जब कुलको पूजा गर्दाखेरि भगवती कालीको नाम लिन पर्दछ। किन भन्दाखेरि गुरु भगवती काली हुन्। हामीले पनि यहाँ आयोजना गऱ्यौँ, म मात्रै बोलेर पनि हुँदैन, सबै टिम चाहियो, सबै व्यवस्था हुनु पर्यो भने जस्तै तपाईँहरूको कुनै कुललाई के को कमी हो भन्दाखेरि गुरुको कमी हो। जब गुरुको कमी भएपछि हामीले यो आयोजना गऱ्यौँ, जब हामीले शान्तिको आयोजना गऱ्यौँ, दियो बल्यो, दियोले आफू अन्धकारमा तल तल कहिले पनि हेर्दैन। दियोको सम्बन्ध भनेको डाइरेक्ट आकाशतिर हुँदछ, तर तलतिर हेर्नुहोस् अँधेरो हुन्छ। उसको के हो त भन्दाखेरि म जतिसुकै अन्धकारमा रहे पनि म बल्दाखेरि उज्यालो होस्, संसार उज्यालो छाओस्। दियोको कन्डिसन भनेको, दियोको सम्बन्ध भनेको आकाशतिर हुन्छ। जब दियो बालेपछि तल कहिले पनि हेर्दैन, त्यो कुरा ख्याल गर्नुहोस्। तर दियो मुनि अन्धकार हुन्छ। जय जय भनिदिनुहोस्।
जय जय।
हो, भन्न खोजेको कुरो के हो त यहाँ भन्दाखेरि आफू अन्धकारमा रहेर पनि अरूलाई प्रकाश दिने, त्यसलाई भन्दछौँ गुरु। आफू जतिसुकै दुःखमा रहेर पनि अरूको भलो होस् भन्ने, त्यसलाई भन्दछौँ गुरु। जब आफ्नो घरको कुल देवताले पनि कन्ट्रोल गर्न सकेनन्, कुल देवता पनि रहन भुल्न परे। जब कुल किन रहन भुल्न परे, के को कमी भयो? न त खड्की परिवारको कमी भयो, न त कुलको कमी भयो, न त मान्न पुगेन, न त मान्न बढी भयो, न त बेला बेलामा धुप दिन पुगेन, न त धुप बढी भयो, न त कुलले खाने धुप अरूले खाइदियो। विभिन्न छन् नि तान्त्रिक कुरा धेरै छन् यहाँ। वैदिक धर्म तपाईँको शास्त्रले पनि प्रमाणित गरेको छ कि तान्त्रिक महत्त्वपूर्ण छ। तन्त्र मन्त्र यन्त्र यी तिनवटा कुरो मिल्यो भने सबै कुरो हुँदछ।
भने जस्तै जब अब हामी किन कुल रहन भुल्न परे, किन घरमा शान्ति भएन र किन घरमा दुःख कष्ट पीडा भयो, जसले कुलको बारेमा सुन्छ त्यो अवश्य पनि मुक्ति हुन्छ। जसले कुलका बारेमा गुणगान गर्छ, जसले यहाँ सुन्न आउँछ, जुन जाति आए पनि भयो, तर हामीले विशेष गरेर खड्की परिवारको पूजा गरेका छौँ। हामी मात्र खड्की परिवारको कुलको उद्धार गर्छौँ। यति मात्रै गरेर हुँदैन, भरे बेलुका पनि गर्नुपर्छ। नियम छुट्टै छन्, विधि छुट्टै छन्। त्यस कारणले गर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि जुन जाति आए पनि फुल अक्षता चढाउँछौँ, धुप चढाउँछौँ, किनकि कुल त खड्की परिवारका भए व्यक्तिगत होइन। अब भन्नु होला कि जब खड्की परिवारको कुल के हामी मिसिनु हुन्छ त? नभुल त्यहाँ पर्नु होला। वास्तविक कुरो के हो त भन्दाखेरि हामीले साँच्ची यहाँ के राखेका छौँ थाहा छ? खड्की परिवारका कुल होइन। हामीले कहिले भन्दा भगवती काली दिदीले भनिसक्नुभयो, उहाँको पनि जय होस्। जसले भगवती कालीको थाहा छ उहाँलाई प्रष्ट थाहा छ। उसलाई हेर्नुहोस् कति छिटो भनिदिनु हो, किन उहाँ भगवतीको भक्त हो। 8-10 वर्ष भइसक्यो कि बोहरा गुरुभन्दा बाहेक कहीँ जानुहुन्न। अहिले मैले यस्तो छ भनेको आइसक्नु भएको छ हाम फालेर। यो हो नि त भक्ति, यो हो तपाईँको चाहिँ एउटा शुद्धता। त्यस कारणले गर्दाखेरि कतिपय हामीले गर्दा गर्दा पनि गल्ती भएका हुन्छन्। त्यो गल्तीलाई हामीले ती बाटोलाई सबै सुधारेर लग्यौँ भने कहिले पनि शान्ति सुख समृद्धि घरमा कमी हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले भगवती गुरु काली साँचिराखेको कारणले गर्दाखेरि 4 जात 36 वर्णले नै पूजापाठ गर्न पायौँ। तर उदार खड्की परिवारको भइरहेको छ, जो श्रद्धा छ, जो विश्वास छ, उहाँले पूजा गर्न पाइयो। भोलि हामी सुकेधारामा पूजा गर्दैछौँ, खड्का पनि आएर पूजा गर्न पाइयो, खड्कीले पनि पूजा गर्न पाइयो। किन भन्दाखेरि उनी गुरु भगवती काली, मेरो पनि गुरु भगवती काली तपाईँकै हुन्, तपाईँको कुलको पनि भगवती काली गुरु होइन। अनि गुरु नै त्यहाँ भइसकेपछि हामी त चेला हौँ, आउन पाइयो, भगवतीको गुणगान गर्न पाइयो, भगवतीको चाहिँ उपासना गर्न पाइयो, हरे कृष्ण हरे राम गर्न पाइयो। आखिर मरेर लानु त केही पनि छैन। जति धन दौलत सम्पत्ति भए तापनि आखिर जाने हामी जस्तो आयौँ त्यस्तै हो। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि राम्रो काम गऱ्यौँ राम्रै नाम होला, नराम्रो काम गऱ्यौँ नराम्रै बदनाम नाम होला। यी दुईटा राम्रो या नराम्रो यति नै हो अहिले छुट्याउने। त्यस कारणले गर्दाखेरि यो धरतीमा आइसकेपछि हिजो हामी घरमा के थियौँ, अर्को जुनीमा के भएका थियौँ, छोरा नाति के थिए, अहिले हामी चिन्दैनौँ। भोलि यो धरतीबाट हामी छोडेर जान्छौँ, हाम्रो यो परिवार हामी कोही पनि चिन्दैनौँ। माया जाल हो, माया जालमा परेका छौँ। यो माया छ, माया नभए त पनि यो संसार चल्दैन। भोलि मर्छु पनि थाहा छ, हामी बाँच्दैनौँ पनि थाहा छ। बाँच्दैनौँ भनेर कामै गरेन भने भरे भोक लाग्छ। समस्या हेर्नुहोस् यहाँ, मर्ने पनि थाहा छ, अवश्य थाहा छ। किन थाहा छ त भन्दाखेरि हिजो बुबा पनि बित्नुभएको छ, हजुरबा पनि बित्नुभएको छ होइन, ती आफन्त पनि बितेका छन्। तर यो धरतीमा केही दिनको लागि चाहिँ हामी रामछाया हो त्यो पनि थाहा छ। तर त्यो भए तापनि हामीलाई काम नगरी पनि भएको छैन। कामै नगरो भने सृष्टि चल्दैन। जन्मने र मर्ने त प्रकृतिको नियमै हो। राधे राधे भनिदिनुहोस्।
राधे राधे।
चाहिँ जन्मिनु र मर्नु प्रकृतिको नियम हो। कति बेर कहाँ के हुन्छ थाहा हुँदैन। म भन्छु मलाई रोग नलागोस्, रोग लाग्छ। म भन्छु म कहिले पनि बुढो नहौँ, अहिलेभन्दा अब 15 वर्षपछिको हरि परिवर्तन भइ नै हाल्छ, त्यो समयले परिवर्तन गरिदिन्छ। अब हेर्नुहोस्, अब म भन्छु एकदम मात्रमा जहिले पनि राम्रो हुन्, मेरा गाला जहिले पनि एकदम हुष्टपुष्ट हुन् भन्छु, चाउरी पर्छन् 10 वर्षपछि, त्यो प्रकृतिको नियम हो। खड्की परिवारको कुल पूजा गर्ने फेरि भोलि अर्को खड्की जन्मिन्छ हो। जन्मने र मर्ने यो प्रकृतिको नियम हो। घाम र पानी लागे जस्तै कति बेर मान्छे जन्मिन्छ, कति बेर मर्छ। त्यस कारणले गर्दाखेरि जब हामी यो पुण्य भूमिमा आएका छौँ होइन, यो पुण्य भूमिमा राम्रो काम गरौँ, कसैलाई पनि नराम्रो नभनौँ, राम्रो शब्द बोलौँ, मिठो शब्द बोलौँ होइन। लानु केही पनि छैन, आखिर मर्नु नै छ। त्यस कारणले गर्दाखेरि भक्तिमयम। कतिपय त हाम्रा यी अहिलेको तपाईँको धर्म पनि परिवर्तन भएर सबै लोभ लाभमा गएका छन्। तर वास्तवमा अन्तिम घडीमा जाने त जतिसुकै धर्म भए पनि, जुन धर्म होस्, जुन वेद होस्, जुन धर्म होस्, जतिसुकै धर्म हुन्, तर वास्तवमा धर्म एउटै हो। शास्त्रले भनेको छ राम्रो काम गर, तिमी नराम्रो काम नगर, चोरी काम गर, डगटी गर, मान्छेलाई झुटो बोल, नराम्रो बोल, शास्त्रले कहिले पनि भन्दैन। जुनसुकै शास्त्रले पनि, जुनसुकै ग्रन्थले पनि के बताएको छ भन्दाखेरि सत् मार्गमा हिँड, चाहे हिन्दू धर्म होस्, चाहे त्यो अर्को के के धर्म होस्, वास्तवमा जुन धर्मले पनि एउटै कुरो छ कि सद्मार्गमा हिँड। जहाँ गए पनि आउनु त हाम्रै सूर्य दर्शन हाइट छ, कोही आयौँ वसुन्धराबाट, कोही आयौँ गङ्गबुबाट, कोही आयौँ कार्यस्थलीबाट, होइन? तर कहाँ आयौँ? गन्तव्य त यहीँ हो भने जस्तै यो धर्म जसले जेसुकै भने पनि, जसले जतिसुकै भने पनि, तर वास्तवमा धर्मको गन्तव्यमा गएर पुग्ने र गन्तव्यमा गएर बस्ने भनेको धर्म एउटै हो। त्यस कारणले गर्दाखेरि हामीले यो धर्म राम्रो, यो धर्म नराम्रो भन्नु हुँदैन। आफ्नो धर्मलाई एक मन एक चित्तका साथ अगाडि लिएर बढ्यौँ भने हाम्रो कार्य अवश्य पनि सफल हुँदछ। भद्रकाली माताको हो, गोरखकाली माताको, सम्पूर्ण खर्की परिवारको।
जय जय होस्, जय जय होस्। ओम जय जगदीश हरे। सृष्टि इष्टि लय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा वर्षाओ भक्ति शरणमा पार हामी। ओम जय जगदीश हरे। आसुर भाव निर्वक तार सुखदाता प्रभु तारक सुखदाता, गुणका अनुरूप तिमी हौ तिम्रो रूपन हौ हरि कहा ओम दाता। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।